नमस्कार हजुरहरूलाई स्वागत छ नीति दर्शनमा। आज हामी कथा महाभारतको द्वितीय प्रकरण लिएर उपस्थित भएका छौँ। यस प्रकरणमा आज हामी महाभारतको आदिपर्वमा रहेको राजा दुष्यन्त र शकुन्तलाको अनौठो प्रेम कहानी लिएर उपस्थित भएका छौँ। एक समयको कुरा हो, पुरुवंशका एकदमै चर्चित र पराक्रमी राजा थिए जसको नाम दुष्यन्त थियो। उनी आफ्ना प्रजाहरूप्रति निकै प्रेम र सद्भाव राख्दथे। उनको शासनमा कुनै पनि प्रजाहरू दुखी थिएनन्। सबै प्रजाहरू निरोगी र स्वस्थ थिए। सबै प्रजाहरू आआफ्नो वर्ण अनुसारको धर्मको आचरण गर्दथे। ब्राह्मण वर्गहरू पनि निष्कपट र निस्वार्थ भावले तपस्यामा संलग्न हुन्थे। त्यसैगरी सम्पूर्ण क्षत्रियहरू पनि प्रजाको रक्षामा तत्पर हुन्थे। सबै वैश्यहरू पनि कुनै छलकपट बिना व्यापार गर्दथे भने सबै शूद्र जातिहरू पनि बिना कुनै छलकपटको सबै वर्णहरूको सेवा गर्दथे। यसरी राजा दुष्यन्तको पालामा पृथ्वी सत्ययुगको जस्तै प्रतीत हुन्थ्यो। एक समयको कुरा हो, राजा दुष्यन्त आफ्ना सबै मन्त्रीहरू र सेनाहरू लिएर हिंसक पशुहरूको शिकार गर्न भनेर वनतिर लागे। वनमा पुगेर उनले सम्पूर्ण हिंसक पशुहरूको शिकार गरे। राजाले आफ्ना गदा, तोमर, तरवार आदिबाट सम्पूर्ण हिंसक पशु, व्याघ्र, गज सबको शिकार गरे। यसरी लगातार शिकार गरेपछि राजा एकदमै थाकेर उनी थकाइ मेटाउनका निमित्त भनेर यताउति हिँड्न लागे। केही बेर हिँडेपछि उनी एउटा सुन्दर वनभित्र प्रवेश गरे, जहाँ विभिन्न फलमूलहरूका सुन्दर सुन्दर वृक्षहरू थिए। ती वृक्षलाई हावाले मन्द मन्द गतिले हल्लाइरहेको थियो, जहाँ नयाँ नयाँ भर्खर उम्रिएका कोमल कोमल घाँसहरू थिए। त्यहाँ विभिन्न चराहरूले कराइरहेका थिए। त्यस्तो सुन्दर वनमा प्रवेश गरेर राजा एकदमै आश्चर्यचकित भए। त्यसै वनको बीचमा राजा दुष्यन्तले ऋषि कण्वको आश्रम देखे र आफ्ना सेना र मन्त्रीहरूलाई त्यहीँ रोकाएर राजा दुष्यन्त एक्लै ऋषि कण्वको आश्रम समीपमा गए। उनीले त्यस आश्रमको समीपमा गएर विभिन्न ऋषिहरूलाई तपस्यामा संलग्न देखे। केही ब्राह्मण वर्गहरू त्यहाँ अग्निहोत्र गरिरहेका थिए, केही ब्राह्मणहरू त्यहाँ यज्ञ गरिरहेका थिए। आश्रमको चारैतिर सामवेदको ध्वनि गुन्जिरहेको थियो। त्यस आश्रमको त्यस्तो शोभा देखेर राजा दुष्यन्तलाई एकदमै आश्चर्यचकित र प्रसन्नता भयो। उनलाई साक्षात् ब्रह्मलोकमा गएको जस्तो अनुभव भयो। आश्रमको त्यस्तो शोभा देखेर राजाले आफूलाई लागेको भोक प्यास सबै बिर्सिए अनि उनी ऋषिको दर्शन गर्न भनेर बिस्तारै बिस्तारै आश्रमको समीपमा पुगे। आश्रमको समीपमा पुगेर जब उनले आश्रमको नजिकै कुनै पनि ऋषिहरूलाई देखेनन्, तब उनी एकदमै व्याकुल हुँदै यस आश्रमभित्र को हुनुहुन्छ भन्दै पुकार गर्न लागे। उनको पुकार सुनेर त्यस आश्रमभित्रबाट साक्षात् देवी लक्ष्मी झैँ सुन्दर एउटी कन्या बाहिर निक्लिन्। तपस्वी भेष धारण गरेकी त्यस कन्या रूप, यौवन, शील र सदाचारले सम्पन्न थिइन्। राजा दुष्यन्तका आँखा त्यस सुन्दरीलाई देख्ने बित्तिकै एकदमै प्रफुल्ल भए। त्यस कन्याले राजा दुष्यन्तलाई देखेर अतिथि सत्कार गर्दै राजा दुष्यन्तसित भन्न लागिन्, हे महापराक्रमी, हजुर को हुनुहुन्छ र यस आश्रममा के कारणले यहाँ उपस्थित हुनुभएको? त्यस कन्याको यस्तो कुरा सुनेर राजा दुष्यन्त एकदमै मधुर स्वरमा भन्न लागे, हे कमललोचने, म राजा इलिलका पुत्र राजा दुष्यन्त हुँ। म यस आश्रममा कण्व ऋषिलाई भेट्न आएको थिएँ, तर कण्व ऋषिलाई मैले यता नजिकै कतै पनि देख्दिनँ। हे सुन्दरी, तिमी को हौ र यस आश्रममा तिमी के गरिरहेकी छौ? राजा दुष्यन्तको यस्तो प्रश्न सुनेर त्यस कन्या भन्दछिन् कि हे अभ्यागत, ऋषि कण्व अहिले यहाँ हुनुहुन्न, कृपया दुई घडी प्रतीक्षा गर्नुहोस्। महर्षि स्नान गर्न जानुभएको छ, उहाँ केही बेरपछि आउनुहुन्छ, त्यसपछि उहाँसँग हजुर भेट्नुहोस्। त्यस कन्याको त्यस्तो स्वभाव सुनेर राजा दुष्यन्त फेरि सोध्छन् कि हे कन्या, तिमी यस राजर्षिको आश्रममा के गरिरहेकी छौ? तिमी कसकी पुत्री हौ? तिमी के कारणले यस्तो तपस्वी वेश धारण गरिरहेकी छौ? हे सुन्दरी, तिम्रो दर्शनले मात्र मेरो मन हरेको छ, त्यसैले म तिम्रो सम्पूर्ण परिचय जान्न चाहन्छु। किनकि हे सुन्दरी, आजभन्दा पहिले मलाई कुनै पनि ब्राह्मण कन्याले यसरी आकर्षित गरेका थिएनन्। मेरो मन केवल क्षत्रिय कन्यामा मात्र आकर्षित हुन्छ। म पुरु वंशमा जन्मिएको एक सामर्थ्यशाली र पराक्रमी राजा हुँ। त्यसैले कुनै पनि अरू स्त्रीको मुहारतिर मेरो मन जाँदैन। केवल क्षत्रियकी कन्याले मात्र मेरो मनमा यस्तो तरङ्ग र काम भावना जागृत गर्न सक्दछन्। त्यसैले हे शुभे, म तिमीसँग सोधिरहेकी छु कि तिमी आखिर कसकी कन्या हौ, कसकी पुत्री हौ? यो सबै कुरा मलाई नढाँटी सत्य सत्य भन। राजा दुष्यन्तको यस्तो प्रश्न सुनेर त्यस कन्या भन्दछिन् कि हे महाराज, मलाई महर्षि कण्वले पालन पोषण गर्नुभएको, तर मेरो जन्म महर्षि विश्वामित्र र मेनकाको गर्भबाट भएको हो। हे राजा दुष्यन्त, आउनुहोस्, म तपाईँलाई मेरो जन्मको बारेमा सम्पूर्ण वृत्तान्त सुनाउनेछु। शकुन्तलाले राजा दुष्यन्तलाई भन्न लागिन्, हे महाराज, जब मेरा पिता विश्वामित्र क्षत्रिय भएर पनि ब्राह्मणका झैँ तपस्या गर्न लाग्नुभयो, तब देवराज इन्द्र एकदमै डराए। देवराज इन्द्रलाई यो डर थियो कि काहीँ मेरा पिताले तपस्या गरेर इन्द्रका सबै स्वर्गलोक कब्जा नगरून्। त्यसैका डरले इन्द्रले मेरा पिताका तपस्या भङ्ग गर्नका निमित्त भनेर स्वर्गकी एकदमै सुन्दरी अप्सरा मेनकालाई विश्वामित्रको तपस्या भङ्ग गर्न भनेर पठाउनुभयो। तब मेनका एकदमै डराउँदै भन्न लागिन्, हे महाराज इन्द्र, म यी ऋषिको तपस्या कसरी भङ्ग गर्न सक्नु? यिनको तपस्या भङ्ग गर्न त एकदमै गाह्रो कुरा हो। यी लगातार काहीँ वर्षदेखि निरन्तर कठोर तपस्या गरिरहेका छन्। म मात्र यिनको तपस्या भङ्ग गर्न सक्दिनँ। त्यसैले हजुरले कामदेव र वायुदेवलाई पनि मसँगै यिनको तपस्या भङ्ग गर्न पठाउनुहोला। कामदेव र वायुदेवको सहायताले म अवश्य पनि ऋषि विश्वामित्रको तपस्या भङ्ग गर्नेछु। मेनकाको यस्तो कुरा सुनेर देवराज इन्द्रले पनि वायुदेव र कामदेवलाई मेनकाका साथ पठाउनुभयो। जब मेनका ऋषि विश्वामित्रको अगाडि गएर नृत्य गर्न लागिन्। त्यसै बेला वायुदेवले मेनकाका सबै कपडाहरू उडाएर मेनकालाई नग्न पारिदिनुभयो। नग्न अवस्थामा लजाउँदै गरेकी मेनकालाई देखेर विश्वामित्र पनि तत्काल कामको वशीभूत हुनुभयो। तब उनले तपस्या छोडेर मेनकालाई कामभोगको लागि उपयोग गर्नुभयो। तब अप्सरा मेनका र ऋषि विश्वामित्र धेरै समयसम्म सुखसाथ कामभोग र रतिक्रीडा गर्न लाग्नुभयो, जसकारण मेनकाको गर्भ रहन गयो र मेरो जन्म भयो। मेरो जन्म भएपछि मेनकाले मलाई एउटा नदीको तटमा लगेर छाडिदिन् र उनी स्वर्गलोकतिर गइन्। मेनकाले जब मलाई नदीको तटमा लगेर छोडिदिन् तब सबै पन्छीहरू, जसलाई सुकुन पनि भनिन्छ, उनीहरूले मेरो रक्षा गरे। त्यसैले मेरो नाम शकुन्तला रहन गयो। मेरो रक्षा गरेर उनीहरूले मलाई ऋषि कण्वको हातमा सोपिदिए। ऋषि कण्व पनि मलाई पाएर एकदमै प्रसन्न हुनुभयो। उहाँले मेरो पुत्री झैँ स्याहार सुसार गरेर जातकर्म संस्कार गरिदिनु भयो। तबदेखि ऋषि कण्व नै मेरो पिता हुनुभयो। हे राजा दुष्यन्त, मैले आफ्नो जन्मको बारेमा सारा वृत्तान्त हजुरलाई सुनाएँ। यसरी म क्षत्रिय कुलमा उत्पन्न भएकी कन्या हुँ, तर मेरो पालन पोषण ऋषि कण्वले गर्नुभएको हो र उहाँ नै मेरा पिता हुनुहुन्छ। शकुन्तलाको यस्तो कुरा सुनेर राजा एकदमै प्रसन्न हुनुभयो। उहाँले थाहा पाउनुभयो कि यी ब्राह्मण कुलमा हुर्किए पनि यिनको जन्म क्षत्रिय कुलमा भएको र यिनी क्षत्रिय हुन्। यसरी शकुन्तलालाई क्षत्रिय भएको थाहा पाएर राजा दुष्यन्तले शकुन्तलासँग गन्धर्व विधिले विवाह गर्ने प्रस्ताव राख्नुभयो। तब शकुन्तला एकदमै लज्जित हुनुभयो र डराउँदै भन्नुभयो, हे महाराज, यति बेला मेरा पिता कण्व यहाँ उपस्थित हुनुहुन्न, त्यसैले हजुर एक दुई घडी प्रतीक्षा गर्नुहोस् र राजासँग मेरो हात मागेर पाणी ग्रहण गर्नुहोस्, त्यसपछि म हजुरकी पत्नी हुनेछु। राजा दुष्यन्तले शकुन्तलाका यस्ता कुरा सुनेर शकुन्तलासित भन्नुहुन्छ, हे सुभाने, तिमी क्षत्रिय कुलमा उत्पन्न भएकी कन्या हौ, त्यसैले क्षत्रियलाई गन्धर्व विधिले विवाह गर्नु एकदमै धर्म अनुकूल हो। तिमी अहिले नै गन्धर्व विधिले मलाई आफ्नो पतिका रूपमा स्वीकार गर र मेरो यस काम वासनालाई शान्त गर। राजाको यस्तो कुरा सुनेर शकुन्तलाले राजा दुष्यन्तसित गन्धर्व विधिले विवाह गर्न स्वीकार गरिन् र राजा र शकुन्तला एकान्तमा बसेर सहवास गर्न थाले। केही समयपछि राजा दुष्यन्तले शकुन्तलासँग राजमहलतिर जाने आज्ञा मागे र शकुन्तलासँग भन्न लागे, हे सुबे, अब म आफ्नो राजमहलतिर जान्छु र आफ्ना सेना र मन्त्रीहरूलाई तिमीलाई लिन पठाउनेछु। यति भनेर राजा दुष्यन्त चुप लागे। त्यसपछि शकुन्तला भन्न लागिन्, हे राजन, हजुरले मसँग गन्धर्व विधिले विवाह गर्नुभएको छ, त्यसै कारण आजदेखि म हजुरकी राज्यकी महारानी भएँ र मेरो गर्भबाट जन्मिने पुत्र नै युवराज हुनेछ। हजुर मलाई यो वचन गर्नुहोस् कि मेरो गर्भबाट उत्पन्न भएको पुत्र नै युवराज हुनेछ। राजा दुष्यन्तले पनि शकुन्तलाको यो शर्त स्वीकार गर्नुभयो र उहाँ आफ्नो राजमहलतिर जानुभयो। राजा दुष्यन्त आफ्नो राजमहलतिर गएपछि केही बेरमा ऋषि कण्व त्यस आश्रममा आइपुग्नुभयो। सधैँ झैँ शकुन्तला आफ्ना पितालाई त्यहाँ एउटा आसन राखिदिन् र बस्नलाई अनुरोध गरिन्। तर यसपालि उनी थोरै थोरै लजाएर डराएकी थिइन्। ऋषिले आफ्नी पुत्रीको त्यस्तो स्वभाव देखेर सोध्न लाग्नुभयो, हे पुत्री, के भो तिमीलाई? तिमी किन डराएकी र तिमी अलिअलि लज्जित पनि देखिन्छौ? के कारण हो, सबै मलाई भन। आफ्ना पिताले त्यसरी सोधेपछि शकुन्तलाले राजा दुष्यन्तको सबै वृत्तान्त सुनाइन्। ऋषि कण्वले पनि दिव्य दृष्टिले हेरेर सबै कुरा आफै थाहा पाउनुभयो। त्यसपछि कण्वले शकुन्तलालाई सान्त्वना दिँदै भन्नुहुन्छ, हे पुत्री, तिमी चिन्ता नगर, ल लाज पनि नमान, किनकि क्षत्रियहरूले गन्धर्व विधेले विवाह गर्नु कुनै अपराध होइन। क्षत्रियहरूलाई त गन्धर्व विधेले विवाह गर्नु झन् श्रेष्ठ कारक हो। त्यसैले तिमी लज्जा नमान। ऋषि कण्वको यस्तो कुरा सुनेर शकुन्तला पनि प्रसन्न भइन्। यसरी नै धेरै समय बित्दै गयो। शकुन्तला निरन्तर राजा दुष्यन्तको चिन्तनमै लागिरहन्थिन्। एक वर्ष, 2 वर्ष हुँदै 3 वर्ष बित्यो। 3 वर्षपछि मात्र शकुन्तलाको कोखबाट एउटा पुत्रको जन्म भयो। यसरी त्यस पुत्र 9 महिनाको साटो 3 वर्षसम्म गर्भमा रह्यो। राजा दुष्यन्तको त्यस पुत्रको जन्म हुनसाथ सम्पूर्ण देवताहरू एकदमै प्रसन्न भएर पुष्पवृष्टि गर्न लागे। इन्द्र आदि देवता साक्षात् ऋषि कण्वको आश्रममा आएर त्यस बालकलाई आशीर्वाद दिन लागे र भने, हे शकुन्तला, तिम्रो यो पुत्र साह्रै चारै पृथ्वीको राजा हुनेछ र चक्रवर्ती सम्राट हुनेछ। इन्द्रको यस्तो कुरा सुनेर शकुन्तला अत्यन्त प्रसन्न भइन्। यसरी नै दिनहरू बित्दै बित्दै गए। शकुन्तला दिनदिनै राजा दुष्यन्तको चिन्ता गर्न लागिन्। कहिले राजा आउनुहुन्छ र मलाई लिएर जानुहुन्छ भनेर यस आशमा शकुन्तला दिनदिनै बस्न लागिन्। यसरी नै 12 वर्ष बित्यो। आफ्नो पुत्र जन्मेको 12 वर्ष बित्दा पनि जब राजा दुष्यन्त शकुन्तलालाई लिन आउनु भएन, त्यसपछि उनी एकदमै चिन्तित भइन्। आफ्नी पुत्रीको त्यस्तो अवस्था देखेर एक दिन ऋषि कण्वले शकुन्तलालाई बोलाएर भन्न लाग्नुभयो, हे पुत्री, राजा विशेष कारणले तिमीलाई लिन आउनु भएन होला, तैपनि अब तिमी आफै राजा दुष्यन्तलाई भेट्न जाऊ र उहाँको पुत्र उहाँलाई देखाऊ। तिम्रा पुत्र भरतको जन्म भएको पनि 12 वर्ष भइसकेको, त्यसैले अब यिनी युवराज पदमा अभिषेक हुने योग्य भइसके। त्यसैले अब तिमी ढिला नगरी राजा दुष्यन्तको महलमा जाऊ। आफ्ना पिताको यस्तो कुरा सुनेर शकुन्तला एकदमै प्रसन्न भइन् र तत्काल आफ्ना पुत्र भरतलाई लिएर राजा दुष्यन्तको राजमहलतिर गइन्। राजमहल गएर उनले राजा दुष्यन्तलाई भेटिन् र भन्न लागिन्, हे स्वामी, हजुर किन हामीलाई लिन नआउनु भएको? यी हजुरका पुत्र जन्मिएको 12 वर्ष भइसक्यो र अब यिनी युवराज पदमा अभिषेक हुने योग्य भइसके। त्यसैले मैले यस हजुरका पुत्रलाई लिएर हजुरको राजमहल आएकी हुँ। शकुन्तलाको यस्तो कुरा सुनेर राजा दुष्यन्त एकदमै क्रोधित भए र भन्न लागे, हे कुटला स्त्री, तिमी को हौ? म तिमीलाई चिन्दिन।
र तिमी तत्काल यहाँबाट गइहाल। म यस बालकलाई पनि चिन्दिनँ र तिमी पनि को हौ? राजा दुष्यन्तको यस्तो कुरा सुनेर शकुन्तला मूर्छा झैँ परिन्। उनी एकदमै दुखी भइन् र सोचमग्न भइन्। केही बेरपछि चेतना आएर उनी क्रोधित हुँदै राजा दुष्यन्तसित भन्न लागिन्, हे राजन, हजुर यो निम्न कोटिको मनुष्यको जस्तो कुरा किन गर्दै हुनुहुन्छ? म हजुरकी पत्नी महारानी शकुन्तला हुँ र यिनी हजुरका पुत्र भरत हुन्। हजुर यस पुत्रलाई स्वीकार गर्नुहोस्। हजुर सम्पूर्ण सत्यलाई जानेर पनि किन यस्तो कुरा गर्दै हुनुहुन्छ? चन्द्र, सूर्य, वायु, अग्नि, अन्तरिक्ष, पृथ्वी, जल, यमराज सब साक्षी स्वरूप थिए जब हाम्रो गन्धर्व विधिले विवाह भएको छ। त्यसैले हजुरले मलाई र आफ्ना यी पुत्रलाई अवश्य पनि स्वीकार गर्नुपर्छ। शकुन्तलाको यस्तो कुरा सुनेर राजा दुष्यन्त एकदमै झन क्रोधित भए। आजभन्दा अगाडि मैले तिमीलाई कहिले देखेको थिइनँ र यस बालकको बारेमा मलाई के हो कसो हो केही पनि थाहा छैन। हे सुन्दरी, त्यसैले अब तिमी यस राजमहलबाट निक्लिहाल र अन्तै कतै जाऊ। राजाको यस्तो कुरा सुनेर शकुन्तला एकदमै चिन्तित भइन् र पत्नी धर्मको कुरा गर्न लागिन्। सम्पूर्ण कुरा सुनेर पनि जब राजा दुष्यन्त केही भनेनन् तब त्यहाँ आकाशवाणी भयो र सबै देवताहरू मिलेर भन्न लागे, हे राजा दुष्यन्त, यी बालक तिम्रै पुत्र हुन् र यी शकुन्तला तिम्री पत्नी हुन्। तिमीले धर्मपूर्वक शकुन्तलासँग गन्धर्व विधिले विवाह गरेका थियौ र यी बालक तिम्रै पुत्र हुन्। त्यसैले अब तिमी शकुन्तला र यस बालकलाई स्वीकार गर। आकाशवाणीको त्यस्तो कुरा सुनेर राजा दुष्यन्त एकदमै प्रसन्न हुँदै भन्न लागे, हे शकुन्तला, मलाई थाहा थियो तिमी मेरी पत्नी हौ। मलाई सबै कुरा स्मरण छ, तर मैले समाजलाई तिम्रो चरित्रमाथि शङ्का नलागोस् भनेर यो सब गरेको हुँ। अब सम्पूर्ण समाजको अगाडि दिव्य आकाशवाणीले तिमीलाई पवित्र भनेको छ। त्यसैले अब म तिमीलाई ग्रहण गर्छु र मेरा यस पुत्र भरतलाई युवराज पदमा अभिषेक गर्छु। यति भनेर राजा दुष्यन्तले शकुन्तला र आफ्ना पुत्र भरतलाई अङ्कमाल गरे र केही समयपछि त्यस भरतलाई राज्य अभिषेक गरे। हस् त, यति नै थियो आजको प्रसङ्ग। हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र नीति दर्शनलाई सब्सक्राइब गर्नुहोला। म महाभारतको अर्को प्रकरणमा महाभारतका यस्तै रोचक कथाहरू लिएर उपस्थित हुनेछु। त्यति बेरसम्मको लागि नीति दर्शन हेर्दै गर्नुहोला। धन्यवाद।